त्यस्तै गरी हाम्रो माझ र महिला नेतृत्व शोभा पाठकज्यूलाई पनि आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु।
यो सङ्घर्षको कार्यक्रमको आजको सभापति कुशलवजी, लघुवित्तका नेता मणिराम ज्ञवालीजी, राष्ट्रिय मुक्ति पार्टी नेपालका नेता सुमन सामीजी, रविन्द्र श्रेष्ठजी, जुन तारा मगरजी, सन्तोष मेहताजी, यहाँ सहकारी तथा लघुवित्त पीडित जनताको लागि आवाज उठाउने उपस्थित सबै नेता साथीहरू, यहाँ उपस्थित कार्यक्रममा सहकारी तथा लघुवित्त पीडित हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार मित्रहरू, यो देशमा के भइरहेको? यो देशमा सरकार भने कुनै चिज छ कि छैन? यो देशमा जनताको पीडा, जनताको दुख, जनताको तकलिफ, जनताको समस्या हेरिदिने, समाधान गरिदिने सरकार छ कि छैन? तपाईहरूको यो पीडा, यो पीडाको विरुद्धमा न्यायको लागि लामो समयदेखि यहाँहरू सङ्घर्ष गर्दै आउनुभएको छ। मैले भर्खर सुने, महिनो होइन वर्ष भइसक्यो, अझ 2-3 वर्षै भइसक्यो, यो देशमा न्याय खोजेको यो पीडित जनता सहकारी ठगबाट पीडित भएका जनता, लघुवित्त समस्याबाट पीडित भएका जनता न्याय खोजेको वर्षौं भइसक्यो। आफ्नो घरद्वार छोडेर राजधानीको सडकमा यसरी चाहिँ धरना बस्नुपर्ने, जुलुस निकाल्नुपर्ने, विरोध प्रदर्शन गर्नुपर्ने यो अवस्था चाहिँ सृजना गरिएको। यो किन यस्तो भइरहेको? यो देशमा यो पीडाको लागि राज्य जिम्मेवार हुनुपर्छ कि पर्दैन? सरकार जिम्मेवार हुनुपर्छ कि पर्दैन? आखिर राज्य, आखिर सरकार के को लागि हुन्छ? जनता माथि परेको पीडा, जनतालाई भएको अन्यायको न्याय पाउनलाई राज्य र सरकार चाहिँ बनाइएको हुन्छ। दुनियाँमा जहाँ पनि जनताको पीडा हलको लागि, समस्या समाधानको लागि राज्यको निर्माण भएको हुन्छ र त्यहाँ एउटा जिम्मेवार सरकार हुन्छ। नेपालमा सरकार छ कि छैन? यो व्यवहार हेर्दाखेरि, नेपालमा सरकारको व्यवहार हेर्दाखेरि, राज्यको व्यवहार हेर्दाखेरि कस्तो अनुभूति भइरहेको छ भने यहाँ जनता, यहाँ पीडित जनता त लावारिस, भगवान भरोसे भन्छ नि, कोही माई बाप नभएको, कोही माई बाप नभएको देशमा हामी जनता चाहिँ त्यसरी बाँच्नुपर्ने अवस्था आयो। देशमा माई बाप भनेको सरकार नै हुन्छ। सरकारबाट नै हामी जनताले रक्षा, सुरक्षा, न्याय र पीडाबाट मुक्ति सरकारको माध्यमबाट खोजिरहेका हुन्छौँ। दुनियाँमा हुने पनि यही हो, तर नेपालमा नेपाली जनताले त पाइरहेको छैन। यसको अर्थ के भयो भने नेपालमा चाहिँ अघि साथीले भन्दै हुनुहुन्थ्यो, यहाँ सरकार जनताको लागि हो या सरकार यो देशमा ब्रह्मलुट गर्न, कुर्सीको लागि, भ्रष्टाचार गर्नलाई, यो के को लागि हो? यहाँ जनताको पीडाको लागि त सरकार देखिएन। यहाँ देशका प्रत्येक क्षेत्र, प्रत्येक तबका असन्तुष्ट भएको छ। यो देशमा हिमाल पहाड तराई मधेसका सबै क्षेत्रका जनता असन्तुष्ट भएको छ। कुनै पनि समस्याको समाधान भइरहेको छैन, जनताले अधिकार पाइरहेको छैन, जनताले पहिचान पाइरहेको छैन, जनताले आफैले खुन पसिनाबाट आर्जन गरेको पैसा, त्यो पैसा पाउन सकिरहेको छैन। यो कस्तो न्याय हो? यो के भइरहेको छ देशमा? यो यसरी देश चल्न सक्दैन के? यो देश यसरी चल्न सक्दैन। यसरी नालायक, यी नालायक सरकार भन्न पनि लाज लाग्छ। सरकार भनेको बहुत जिम्मेवार संस्था हो। सरकार भनेको देशमा जनतालाई न्याय दिने संस्था हो। तर नेपालमा यो सरकार कस्तो सरकार भयो भने यो जनतालाई न्याय होइन पीडा पुर्याउने सरकार देखियो। सरकार जनतालाई पीडा पुर्याउने, आफ्नै पैसा, आफ्नै पसिना, आफ्नै मेहनतले कमाएको पैसा ब्रह्मलुट गर्ने, ब्रह्मलुट भइरहेको छ। शासन सत्ता चलाउने पार्टी र पार्टीका नेताहरू हामीले तपाईँ सबैले हेरेका हौँ, सुनेका हौँ। यो सहकारीको बचत पैसा कहाँ गयो त? ब्रह्मलुट भएको होइन। केही नेता समातिए, केही नेता राज्यको संरक्षणमा, सरकारी पार्टीका नेता सरकारको संरक्षणमा चाहिँ बसिरहेको छ। जनता यहाँ सडकमा कराइरहेको छ, जनतालाई सरकारलाई मतलब छैन। त यो प्रकारको यो हुँदैन, यसरी देश चल्न सक्दैन, यसरी जनताले न्याय पाउन सक्दैन। त एउटा कुरा के हो भने कुनै कुराको एउटा सीमा हुन्छ, अन्यायको पनि एउटा सीमा हुन्छ। यो मलाई के लाग्छ भने यो देशमा अन्यायको पापको भरा चाहिँ भरिसक्यो के? पाप जुन राज्यले, सरकारले, यो नालायक नस्लीय सरकार जुन पाप गरेको यो विगतमा अहिलेसम्म जनतालाई पीडा पुर्याएर जुन पाप गरेको हो, त्यो पापको घडा भरिसक्यो। अब कुनै पनि बेला त्यो घडा चाहिँ फुट्न सक्छ। यो फुट्नै पर्छ, यो पापको घडा फुट्नै पर्छ र जनताले मुक्ति पाउनै पर्छ। यी सारा उत्पीडनबाट जनताले मुक्ति पाउनुपर्छ देशमा। र त्यो चाहिँ उत्पीडनबाट यो सरकार, यहाँका जिम्मेवार ठुला भनाउँदा पार्टीहरू गैर जिम्मेवार भएका छन्। त्यो जिम्मेवार पार्टीको रूपमा आफूलाई प्रस्तुत गरेन र जनताको पीडालाई समाधान गर्नेतर्फ कुनै चिन्तन नै देखाएन। यसरी हुँदैन। यो चाहिँ पराकाष्ठा हो। यो अन्यायको, यो गैर जवाबदेहिताको, यो सरकारको नालायकीपनको पराकाष्ठा हो। यसरी सरकार चलाउन मिल्दैन। त्यसैले अब मलाई के लाग्छ भने यस्ता नालायक सरकारलाई यो सिंहदरबारबाट नलखेटिकन अब चाहिँ पार लाग्दैन। अब नेपाली जनता त्यसको लागि तयार हुनुपर्छ। अब हामी सबै उत्पीडनमा परेका जनता, सडक पुरै भरिएको छ, राजधानीको पुरा सडक भरि भराउ, देशका सारा पीडित काठमाडौँ राजधानीमा चाहिँ ओर्लिएको हो। अब सबै पीडित जनता त्यो सिंहदरबारलाई म गएर यो नालायक सरकारलाई लखेट्नै पर्छ, अर्को उपाय छैन, अर्को उपाय नै म देख्दैन। त्यसैले अब यो काम पनि अब अन्तिम काम चाहिँ बाँकी रहेको छ, त्यो चाहिँ नेपाली जनताले गर्नुपर्छ मुक्ति पाउनलाई।
राष्ट्रिय मुक्ति पार्टी आज तपाईको अगाडि हो। सहकारी पीडित र लघुवित्त पीडितसँग हाम्रो जुन सहकार्य गर्ने जुन समझदारी बनेको छ, त्यो समझदारीको तहत आज यहाँहरूको अगाडि राष्ट्रिय मुक्ति पार्टी तपाईको पीडामा, तपाईको दर्दमा, तपाईको दुःखमा हामी साथ दिन आएका हौँ र हामी साथ दिन्छौँ। यो देशको सारा उत्पीडनबाट मुक्ति गराउने, सारा विभेदबाट मुक्ति गराउने, विभिन्न प्रकारका यो देशमा विभेद गरिएको छ। यो देशमा म देखिरहेछु, हाम्रा मधेसका दिदीबहिनी दाजुभाइलाई देखिरहेछु, उत्पीडनका उत्पीडन, अझ पनि उत्पीडन, कति उत्पीडन, कति उत्पीडन त्यो मधेसमा। पहाड हिमालमा हेर्नुहोस् कति उत्पीडन, आदिवासी जनजातिमा हेर्नुहोस् कति उत्पीडन, दलितमा हेर्नुहोस् कति उत्पीडन, उत्पीडनै उत्पीडनले भरिएको यो देश, यो सारा उत्पीडनबाट यो देशमा हामीलाई मुक्ति चाहिन्छ। यो मुक्तिको लागि हामी लड्नुपर्छ, अर्को कुनै उपाय छैन। यो देश, यो बहरा गुङ्गा अन्धा, यहाँका शासक, यहाँका सरकारसँग हामी लड्नै पर्छ, अर्को उपाय छैन। त्यसैले राष्ट्रिय मुक्ति क्रान्ति अनिवार्य यो देशमा भइसक्यो। यो देशमा अन्तिम पटक हामी मिलेर हिमाल पहाड तराई मधेसका हामी उत्पीडनमा परेका सबै जनता गोलबन्द भएर एकचोटि यो देशमा राष्ट्रिय मुक्ति क्रान्ति गर्नुपर्छ र राष्ट्रिय मुक्ति क्रान्ति गरेर सारा समस्याबाट, सारा पीडाबाट हामीले देशलाई उन्मुक्ति दिलाउनु पर्छ, जनतालाई त्यो पीडाबाट मुक्ति दिलाउनु पर्छ। त्यो सङ्घर्षको बाटो बाहेक अर्को कुनै उपाय छैन, कुनै उपाय म देख्दैन। त्यसैले राष्ट्रिय मुक्ति क्रान्ति हामी बाध्य भएर यो चाहिँ कार्ययोजना बनाउन सफल भए, के अरे बाध्य भयौँ। त्यसैले त्यो राष्ट्रिय मुक्ति क्रान्ति अघि सुन्नुभयो, सङ्घर्ष के अरे अभियान सङ्घर्ष र विद्रोहको चरण पार गर्दै यो राष्ट्रिय मुक्ति क्रान्ति अन्तिम निष्कर्षमा जानेछ र त्यसको तयारी भइरहेको छ। त्यो तयारी हामी सबै मिलेर गर्ने हो। त्यो तयारी हामी सहकारी ठगीबाट पीडित, लघुवित्तका समस्याबाट पीडित सबै दाजुभाइ दिदीबहिनीहरू सबै यो समस्याबाट पनि उन्मुक्ति पाउनलाई हामी गोलबन्द भएर हामी लड्छौँ र आगामी दिनमा हामी मिलेर सङ्घर्ष गर्छौँ र सङ्घर्षबाट मात्रै यो देशमा समस्याको समाधान हुन सक्छ भन्ने हामीले मजबुर गराइएको छ, हामीलाई बाध्य गराइएको छ, यो सोच्न चाहिँ बाध्य गराइएको छ। त्यसैले कुनै पनि समस्याको समाधान, कुनै पनि दुनियाँमा कुनै पनि समस्या यस्तो होइन कि जसको समाधान हुँदैन। सबै समस्याको समाधान छ दुनियाँमा। नेपालमा पनि हामी उत्पीडनमा परेका, हामी विभिन्न हिसाबले सताइएका, अन्यायमा पारिएका जनताको समस्याको समाधान पनि छ र त्यो समाधानको बाटो अब चाहिँ प्रार्थनाले हुँदैन। अब हात जोडेर भिख मागेर यो नालायक सरकार, यो नस्लवादी शासनले हामीलाई दिनेवाला छैन। हामी यसको लागि हात उठाउनै पर्ने भयो। हात जोडेर काम अब पार लाग्ने भएन, अब हात उठाउनु पर्ने भयो, अर्थात् लड्नु पर्ने भयो। र हामी शान्तिपूर्ण तरिकाले यो राज्यसँग, यो सरकारसँग हामी आफ्नो अधिकारको लागि, आफ्नो हकको लागि लड्ने बाहेक अर्को उपाय म देख्दैन। त्यसैले आज म यहाँहरूलाई राष्ट्रिय मुक्ति पार्टीको तर्फबाट यहाँ सबैलाई, सबै पीडित दाजुभाइ दिदीबहिनीमा म आग्रह गर्न चाहन्छु, हौसला बुलन्द राख्नुहोस्, निराश हुने आवश्यकता छैन, बिल्कुल निराश नहुनुहोस्, तपाईँ कोही पनि निराश हुनु पर्दैन। हामी लड्छौँ, हामी मिलेर यो देशमा सङ्घर्ष गर्छौँ र यो पीडाबाट जनतालाई मुक्ति दिलाउँछौँ। यसको लागि यो एजेन्डा, यो तपाईँहरूको जुन एजेन्डा हो, यो समस्या हामी राष्ट्रिय मुक्ति पार्टीको एजेन्डा बनाएका हौँ। यो अब पीडा तपाईँको पीडा मात्रै रहेन, यो पीडा राष्ट्रिय मुक्ति पार्टीको समेत पीडा भयो, यो पीडा हाम्रो पनि पीडा भयो, यो पीडा राजेन्द्र महतोको पनि पीडा भयो। अब हामी सबै मिलेर यो पीडाको समाधान हामी खोज्छौँ। त्यसैले निराश हुन जरुरी छैन, समस्याको समाधान हामी गराउनु पर्छ। यसको लागि सङ्घर्ष बाहेक अर्को कुनै उपाय छैन। यति भन्दै यहाँहरूलाई यो पीडाबाट मुक्ति पाउने आशा, विश्वास, उम्मिदका साथ यहाँहरू डटिरहनुपर्छ। सडकमा हामी मिलेर नयाँ हिसाबले पनि आन्दोलनका कार्यक्रम बनाइन्छ। आगामी दिनमा राष्ट्रिय मुक्ति पार्टी समेत मिलेर यो देशमा निर्णायक लडाईँको तयारी हामीले गर्दैछौँ। यो देशमा निर्णायक आन्दोलनको तयारी हुँदैछ।
यो देशमा निर्णायक क्रान्तिको तयारी हुँदैछ, त्यो चाहिँ राष्ट्रिय मुक्ति क्रान्ति जसको नामाकरण भएको हो। र यस्तो नालायक शासन र सरकारलाई हामी लखेट्छौँ र यो देशमा जनताको सरकार, जनताको शासन, जनताको संविधान, जनताको लागि कानुन। अरे कस्तो यो यस्तो फटा सरकार, यो त सम्झौता गर्छ तपाईँसँग। अरे सम्झौता गरेको होइन, केही दिन पहिले कहिले गरेको थियो? सम्झौता गरेको होइन, तपाईँ सहकारीसँग लघुवित्तसँग गरे होइन, समाधान गर्छु भने होइन यी सरकार। र यो नालायक सरकारले के गर्यो? अरे के त्यो आयोग कि प्राधिकरण के बनाएको थियो? त्यो कागजमा सम्झौता गर्यो र रद्दीको टोकरीमा फाल्छ। यो बेइमान, यी ठग, यो गैर जिम्मेवार सरकारले यो जनतालाई न्याय दिन सक्दैन। यो आफ्नो कुकर्म देखाइसक्यो। यो लघुवित्त र सहकारी के अरे सँग गरेका सम्झौताहरू अनुसार काम गरेन, त्यो अनुसार कुनै पनि त्यो चाहिँ समस्याको समाधान गरेन। यसको नियत साफ भइसक्यो। यो हाम्रो समस्या हल गर्न यसले इमान्दारिता देखाएन। त्यसैले हाम्रो बाध्यता हो,